भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्ते, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरुद्धको कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म यो कालो सूर्य कार्यक्रम तपाईहरूले हेर्न सक्नुहुन्छ। र कालो सूर्य कार्यक्रमले भ्रष्टाचार विरुद्धका प्रत्येक विषयहरू प्रत्येक दिन नयाँ नयाँ विषय लिएर हामी उपस्थित हुन्छौँ र त्यो विषयलाई तपाईहरूले निश्चित रूपमा गम्भीरताका साथ हेर्नुहुन्छ र सम्बन्धित निकायले पनि गम्भीरताका साथ हेर्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले पनि हामी नौलो विषय लिएर हामी आउने गर्छौँ र नौला विषय तपाईँको अगाडि राखेर यो समस्यालाई तपाईँ मेरो समस्या तपाईँको समस्या भन्ने कुरालाई पनि हामी सहकार्य गर्न सजिलो पार्नको लागि यो कार्यक्रम सञ्चालन गरेका छौँ। र हाम्रो यो कार्यक्रममा नयाँ विषय त आउँछ नै र त्यो नयाँ विषय आज प्रसारण भइसकेपछि त्यसलाई हामीले आफ्नो वेबसाइटमा या युट्युबमा राख्छौँ। हाम्रो वेबसाइटमा पनि तपाईँहरूले पछि पनि हेर्न सक्नुहुन्छ प्रमाणका रूपमा र हाम्रो वेबसाइट हो www.anticorruption.np मा यो भिडियो सेक्सनमा गएर तपाईँले हेर्नुभयो भने आजको कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यस्तै आजको कार्यक्रमलाई तपाईँले प्रमाणकै रूपमा हेर्न चाहने हो भने युट्युबमा जानुहोस् र न्युज 24/ कालो सूर्य भनेर तपाईँले टाइप गर्नुभयो भने पनि यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले हामीले मतलब के भने यो कार्यक्रमलाई विशेष रूपमा यो महाभूकम्पबाट नेपाल पीडित भएको अवस्थामा, नेपाल र नेपाली पीडित भएको अवस्थामा हामीले यही कार्यक्रम पनि मतलब के भने हामीले त्यो भूकम्प पीडित कार्यमा हामीले केन्द्रित पुर्याएका छौँ। र आजभोलि हामीले भूकम्प पीडित कार्यमा राहत आएका कुराहरू कसरी बदमासी हुन्छ, के हुन्छ, कस्तो भइरहेको छ भन्ने कुराको पनि हामी जानकारी दिन्छौँ। कारण के त भने अहिले देशको सबभन्दा ठुलो समस्या भनेको भूकम्पबाट पीडित नागरिकलाई कसरी पुनर्स्थापना गर्ने र कसरी उनीहरूलाई फेरि नयाँ जीवन प्रदान गर्ने भन्ने कुरा हो। जहाँ भूकम्प भएको छ त्यहाँ तपाईँको एउटा मसान जस्तो भएको छ, अर्थात् उजाड मरुभूमि जस्तो भएको छ। घरहरू सबै पाताल पुगेका छन्, मानिसहरूको अनुहार बडो मलिन छ, खान नपाएर मान्छेहरू रोगाउन थालिसकेका छन् र खान नपाएर मान्छेहरू मृत्युशय्यामा बस्न थालिसकेका छन्। र जो घायल हुनुभएको छ ती घायल व्यक्तिहरू अस्पतालसम्म नपुग्ने अवस्थामा पनि पुगिसक्नु भएको छ। हामीलाई पनि मतलब के भनेदेखि खबर आउँछ कि लौ न हामीलाई केही गरिदिनु पर्यो भनेर हामीलाई टाढा टाढाबाट टेलिफोन आउँछ र टाढा टाढाबाट हामीलाई उजुरी आउँछ। हामी त्यस उजुरीलाई लिएर सम्बन्धित निकायलाई हामीले भन्ने गरेका छौँ र त्यो कार्य पनि हाम्रो तर्फबाट भइरहेको छ। र यो किन भइरहेको छ भने सबैले सबै ठाउँमा पुग्न नसक्ने अवस्था हुँदो रहेछ। अब कुनै जिल्लाको एउटा कुनाबाट सदरमुकाम पुग्न एक दिन दुई दिन लाग्ने अवस्थाका जिल्लाहरू पनि हामीसँग अहिले पनि छन्। जस्तै अब सिन्धुपाल्चोक जिल्ला भनौँ, जुन चाहिँ नि मतलब के भने यो यसपालिको चाहिँ नि भूकम्पले एउटा सिन्धुपाल्चोकको लगभग ध्वस्त भन्ने चाहिँ नि मतलब समाचारहरू पनि लगभग छापिएका छन्। तर सिन्धुपाल्चोकको सम्पूर्ण अधिकार लिएर बस्ने चौतारा सदरमुकाम सिन्धुपाल्चोकका जिल्लाबाट धेरै टाढा छन् र त्यहाँ सिन्धुपाल्चोक नपुगेर ती राहत लिन आउने मान्छेहरू काठमाडौँ आइपुगेका छन् र तिनलाई फेरि सिन्धुपाल्चोकै पठाउनु पर्ने अवस्था पनि हामीलाई सिर्जना भएको छ। किनभने केन्द्रबाट केही पनि हुँदैन, सबै जिल्लामा गइसकेको हुन्छ। त त्यसैले मलाई हिजो मात्रै पनि जलबिरेबाट एकजनाले फोन गरेर भन्नुभएको थियो, लौ न हामीले राहत पाएनौँ, हाम्रो 600 घरमा 300 घर ध्वस्त भइसकेको छ र हामीले न बस्न पाएका छौँ, न हामीसँग पाल छ, न हामीसँग खाना छ र हामी न अब हामीसँग कुनै किसिमको औषधि मूलो छ बिरामीहरूलाई दिने, लौ न के गरौँ भनेर भन्दाखेरि उहाँलाई मैले प्रष्ट भन्दै तपाईँ चौतारा जानुहोस् र त्यहाँबाट फोन गर्नुहोस्, म सिडिओ साहबलाई अनुरोध गर्छु। त्यो भन्ने बाहेक मेरो पनि केही उपाय थिएन। त त्यसैले हामीलाई तपाईँले यसरी सम्पर्क राखेर भन्न सक्नुहुन्छ र हामी तपाईँलाई सक्दो हामी सहयोग गर्छौँ भन्ने पनि हाम्रो भनाइ हो। त्यस कारणले पनि हामीलाई यसलाई हामीले तपाईँलाई लिएका हौँ।
कालो सूर्य।
आज हामीले विषय के लिएका छौँ भने यो सभासदहरूले मतलब के भने कार्यहरू गरे नगरेको विषयमा जानकारी तपाईँहरूलाई दिनु पनि जरुरी छ। उनलाई त भर्खरै अघिल्लो हप्ता मात्रै मन्त्री परिषदको आँखा खुलेको हामीले देख्यौँ। मन्त्री परिषदले के भन्छ भने अब मन्त्रीहरूलाई खटाइँदैछ के अरे राहतको लागि जहाँ पीडित भएको ठाउँ छ त्यहाँ पुर्याइँदैछ भनेर बल्ल एक महिनापछि उहाँले आफ्नो आँखा खोल्नुहुन्छ। कति लाजमर्दो कुरा, कति शरम लाग्दो कुरा। आज 12 गतेपछि चाहिँ नि ज्येष्ठको पहिलो हप्ता भनेको कमसेकम 20 दिनको फरकमा उहाँले आँखा खोल्नु भएको छ। कति लाजमर्दो कुरा, कति शरम आउने कुरा। हामीलाई अरू देशले थाहा पायो भने के भन्लान् भन्ने अलिकति पनि मतलब के भने एउटा शरम नभएको या नागरिकहरूले के भन्छन् भन्ने पनि शरम नभएको र त्यस्तो किसिमको अवस्थाको सरकारलाई हामीले भोग्नु परेको छ। त्यस्तो किसिमको सरकारलाई हामीले मतलब के भने आत्मसात गरेर चाहिँ मतलब के लिनु परेको छ, किनभने हाम्रो देशमा पनि सरकार छ भनेर भन्नु परेको छ, तर सरकार छैन, सरकारको उपस्थिति छैन भन्ने कुरा त हामीले बार बार भनिसक्यौँ। अब बल्ल सरकारको उपस्थिति चाहिँ यो अब हप्तादेखि मात्र हुने भयो, अर्थात् मन्त्रीहरू जाने भए, कर्मचारीहरू मन्त्रीको पुच्छर लागेर पछि पछि लाग्ने भए अनि मात्रै सरकारको उपस्थिति हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त त्यसैले यस्तो किसिमको चाहिँ मतलब के भने सरकार नै नभएको अवस्थामा हाम्रो देशमा यत्रो भूकम्प भयो, यत्रो आतङ्कित बनायो। आजसम्म पनि हामीले यो भूकम्पको धक्का मतलब के भने हाम्रो छुट्या छैन। प्रत्येक दिन 1देखि 36 पटकसम्म धक्का आइरहेको छ। अब 5 रेक्टर 4 रेक्टर भनेको त मामुली जस्तो किसिमको भइसक्यो हामीलाई। प्रत्येक दिन जस्तो हामीले मतलब के भोगिरहेका छौँ। यो अवस्थामा पनि मतलब के भने न सांसदहरू आफ्नो जिल्लामा जान्छन्, न मतलब मन्त्रीहरू आफ्नो मतलब के भने राहत दिनको लागि पीडित क्षेत्रमा जान्छन्। मात्रै सिंहदरबार बसेर कुस्ती गरेका छन्, सिंहदरबार बसेर राहतका सामग्रीको आफ्नो चाहिँ मतलब के भने जिल्लामा पठाउनु छ भनेर झगडा गरेका छन् र कम्बलहरू लिएका छन्, कम्बलहरू बाँडेका छन्। हुँदा हुँदा कतिसम्म भयो भने कम्बलहरू सभासदहरूले लुछाचुँडी गरेर लिए र पछि सभासदले सभामुखले मतलब व्हिप जारी गर्नु पर्यो कि यो कम्बल सबै फिर्ता गर्नुहोस् र त्यो कम्बल पूर्व 2 नम्बरको चरीकोटमा जुन चाहिँ मतलब के भने जहाँ अत्यन्त ठुलो चाहिँ मतलब के भने राहत दिनु पर्थ्यो त्यहाँ जानु पुर्याउनु भनेर पनि मतलब के भने उहाँले व्हिप जारी गर्नु। तर कति गयो कति गएन त्यो हामीलाई थाहा भएन। तर एउटा कुरो के भने हामीले टेलिभिजनमा र समाचारमा पत्रपत्रिकामा के देख्यौँ भने हरेक सांसदले एउटा पाल चाहिँ च्यापेर हिँडिरहेको हामीले देख्यौँ। त्यति मात्र नभएर पाल च्यापेर आफ्नो मोटरमा पठाउने, ड्राइभरलाई पठाउने वा कुनै ठाउँमा लगेर राख्ने यस्ता कार्यहरू पनि भएको प्रत्यक्ष हामीले देख्यौँ। तर अलिकति पनि उहाँहरूलाई शरम भएन कि त्यत्रो चाहिँ नि मतलब के भने मतलब देशमा मतलब जुन कम्मल एउटा नपाएर मान्छेहरू चाहिँ मतलब खुला आकाशमा बसिरहेको छन् अनि उहाँहरू चाहिँ कम्मल च्यापेर हिँड्नुहुन्छ। यसको मतलब यो भन्न खोजेको होइन कि उहाँहरूले कम्मल होइन, उहाँहरूलाई चाहियो भने उहाँहरू पनि आफ्नो ठाउँमा जानु पऱ्यो, जहाँ आफ्नो घर छ त्यहाँ जानु पऱ्यो, त्यहाँ गएर नागरिक सरह चाहिँ उहाँले लाइनमा बस्नु पऱ्यो, कम्मल लिनु पऱ्यो। अनि सभा भवनमै चाहिँ कम्मल बाँडिने चाहिँ अवस्था सरकारले किन सिर्जना गर्यो र फेरि त्यो सभा भवनमै किन चाहिँ मतलब के भने त्यो बाँडियो, यो एउटा प्रश्न छ। आज जापानको प्रतिनिधि सभा संसदले पैसा उठाएर नेपाललाई पठायो, तर नेपालको चाहिँ सांसदले 1 रुपियाँ दिएको छैन। सांसदहरूले एक दुई सांसदले एक दिनको दियो होला तलब, कसैले महिनाको दियो होला, कसैले वर्षको दियो होला, एकले दिएर पुग्दैन, दुईले दिएर पुग्दैन, 601 को 601ले चाहिँ मतलब के भन्नुपर्छ भने जबसम्म हामी संसदमा छौँ या सभामा छौँ हाम्रा सम्पूर्ण पारिश्रमिक हामी चाहिँ देशको चाहिँ राहत कोषमा दाखिला गर्छौँ भनेर भन्नु पऱ्यो। किनभने उहाँहरूले मतलब के भने जो कार्य गर्न आउनु भएको छ त्यो कार्य नगरेको कारणले गर्दा उहाँले चाहिँ त्यो पैसा खाने हक पनि छैन। बरु त्यो पैसा चाहिँ तपाईँले चाहिँ राहत कोषमा हालिदिनु हो भने कमसेकम जनताले तपाईँलाई धन्यवादसम्म दिन्थे।
कालो सूर्य।
भूकम्प पीडितको नाउँमा आएका पालहरू तपाईँलाई चाहिएको छ, अनि त्यो तपाईँको चाहिँ भूकम्प पीडितको नाउँमा आएका राहत सामग्री तपाईँलाई चाहिएको छ र मनपर्दो किसिमले चाहिँ राहत सामग्री अनियमिततासँग चाहिँ बाँडफाँड गरेर चाहिँ तपाईँले बाँड्नु परेको छ।
कति जिल्लामा चाहिँ तपाईँको कङ्ग्रेसको चाहिँ मतलब के भने नेताहरूले लगेर चाहिँ कङ्ग्रेसको भोट आउने पकेटा मात्र बाँड्ने अनि कम्युनिस्टको चाहिँ नेताले लगेर कम्युनिस्टको भोट आउने पकेटा मात्र बाँड्ने, के जनता पनि कम्युनिस्ट र काङ्ग्रेस हुन्छ? यत्रो चाहिँ पीडित जनता कसरी कङ्ग्रेस हुन्छ, कसरी कम्युनिस्ट हुन्छ? जो तपाईँहरू नेता हुनुहुन्थ्यो भने तपाईँले यसरी पक्षपात गर्न मिल्दैन थियो, तपाईँले नेपालीलाई विभाजन गर्न मिल्दैन थियो, नेपालीको पीडालाई तपाईँले चाहिँ यसरी विभाजन गरेर चाहिँ राहत बाँड्नु हुँदैन थियो। तर तपाईँहरू बाँड्नुहुन्छ। तपाईँहरूलाई जतिसुकै भनौँ, हामी जतिसुकै गराउँ, हाम्रो बोलीलाई तपाईँले कुनै किसिमको स्वीकार गर्नुहुन्न। त्यसैले तपाईँले मनपर्दो गरिराख्नु भएको छ। त्यसैले हामीले बार बार के भनिरहेका छौँ भने यो तरिका राम्रो भएन, यो सरकारको उपस्थिति मतलब के भने देशमा छैन र भूकम्प पीडितहरूलाई राहतै दिने हो भने हामीले धेरै समय अघिदेखि के भनिरहेका छौँ भने यो एउटा राहत मतलब के भने सामग्रीलाई र राहत दिने हो भने वास्तवमा एउटा प्रधानमन्त्री सहायता कोषबाट डाइरेक्ट गर्नु हुँदैन, किनभने प्रधानमन्त्रीजी आफै पनि मतलब एउटा कङ्ग्रेस पार्टीको नेता हुनुहुन्छ र उहाँले पक्षपातपूर्ण काम गर्नुहुन्छ भने हामीलाई मतलब पूर्ण शङ्का छ। त्यसैले उहाँले यदि आफू कामै गर्ने हो भने एउटा राष्ट्रिय यो विपद व्यवस्थापन अथोरिटी खोल्नुपर्छ। त्यसका लागि हामीले बार बार भनिरहेको छौँ, राष्ट्रिय विपद व्यवस्थापन अथोरिटी अर्थात् प्राधिकरण खोल्नुभयो भने तपाईँले चाहिँ मतलब के भने त्यही आफ्नो प्रधानमन्त्री कोषलाई पनि त्यही प्राधिकरणद्वारा खर्च गर्ने व्यवस्था गराउनुहोस् र त्यो प्राधिकरण स्वतन्त्र, स्वच्छ र निष्पक्ष र अधिकार सम्पन्न हुनुपर्छ भनेर पनि हामीले बार बार भनेका छौँ। अब त्यो कसरी गर्ने भन्ने कुरा पनि हामीले भनिसक्यौँ। त्यो गर्ने कुरा के हो भने तपाईँमा इच्छा शक्ति छ भने गर्न केही बेर लाग्दैन। तपाईँहरूले कैयौँ मतलब के भने अध्यादेशहरू चोरीको बाटो ल्याएर आफ्नो चाहिँ फाइदा गर्नुभएको छ। जस्तो नमुनाको लागि भनौँ भने नेपालमा भूतपूर्व राष्ट्रपति छैन, भूतपूर्व उपराष्ट्रपति छैन, तर भूतपूर्व प्रधानमन्त्रीहरू छन्। तर तपाईँहरूले केसम्म गर्नुभयो बाबुरामजीको समयमा भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्रीले समेत सुविधा खाने अध्यादेश चोरीको बाटो ल्याउनु भयो, जसलाई हामीले च्यालेन्ज गऱ्यौँ, सर्वोच्चले त्यसलाई हटाइदियो। तर अहिले आवश्यकता परेको बेलामा अध्यादेश ल्याउनु तपाईँहरूले कन्जुसी गर्नुभएको छ। त्यसैले तपाईँलाई के अनुरोध छ भने अध्यादेशद्वारा भए पनि तुरुन्तै आजै राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण ल्याउनुहोस्, अधिकार सम्पन्न गराउनुहोस् र त्यसमा तपाईँले देशका व्यक्तिहरू जो राजनीतिसँग संलग्न छैनन्, स्वच्छ, इमान्दार र योग्य व्यक्तिको छनौट गर्नुहोस्। तीनजनाको एउटालाई संयोजक बनाउनुहोस्, दुईटालाई सदस्य बनाउनुहोस् र अन्य सदस्यमा आर्मीको, सैनिकको प्रमुखलाई वा प्रहरीको प्रमुखलाई, गृहको सचिवलाई राखेर तपाईँले यदि चाहिने मतलब के भने प्राधिकरण बनाउनु भयो भने उनले गरेका काम कारबाहीलाई तपाईँले मोनिटरिङ गर्नु सक्नुहुन्छ प्रधानमन्त्री कार्यालयबाट। त्यस कारणले प्रधानमन्त्री कार्यालय बदनामबाट बच्छ र सरकार बदनामबाट बच्छ, सरकारमा हुने भ्रष्टाचार न्यूनीकरण हुन्छ र राजनीतिक व्यक्तिहरूले गर्ने भ्रष्टाचार शून्यमा जान्छ। किनभने प्राधिकरणले नै सबै कुरो चाहिँ अख्तियार मतलब के भने सञ्चालन गर्ने, पैसा खर्च गर्ने, हिसाब हेर्ने, मोनिटरिङ गर्ने, निरीक्षण गर्ने र अनुगमन आदि इत्यादि सबै गर्ने काम चाहिँ नि त्यो अथोरिटीले गर्ने भएको हुनाले हामीले जोरदारका साथ हामीले माग गरिरहेका छौँ र हामीलाई थाहा पनि छ र यो मतलब के भने अध्यादेश जारी हुने किसिमको छ। तर त्यसमा एउटै कुरा शङ्का के छ भने तपाईँहरूले राजनैतिक व्यक्तिलाई फेरि नियुक्ति गर्नुभयो भने त्यो तपाईँकै अर्को दोस्रो भाइ अथवा भ्रष्ट व्यक्ति जन्मिन्छ र त्यसैले तपाईँ त्यो नगर्नुहोस् र तपाईँले यसमा निश्चिन्तसँगले एउटा निष्पक्षसँगले सत्यताको आधारमा तपाईँले यसलाई प्राधिकरणलाई जन्म दिनुहोस् र प्राधिकरण अन्तर्गत यो राहतको कार्य गर्नुहोस्। नवनिर्माण, नेपालको नवनिर्माण हुन्छ र नेपाल नयाँ नेपालको एउटा बाटो खनिन्छ भन्ने कुरा नि हामीले विश्वास लिएका छौँ र यही समय हो तपाईँले निर्णय गर्न पर्ने कुरा र अहिलेको जस्तो भ्रष्टता नराख्नुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। हामीलाई समयले बिदा दिएको छ। भोलि फेरि हामी यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सूर्य।